नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम म्युजिक बाइट्समा स्वागत छ। म कार्यक्रम प्रस्तुता शिलु। कार्यक्रम म्युजिक बाइट्समा हामी नयाँ गीत वा एल्बमको रिलिज, गीत रेकर्डिङ तथा साङ्गीतिक क्षेत्रको ताजा खबरका साथमा सङ्गीतकर्मीहरूसँगको रमाइलो कुराकानीलाई पनि समेट्ने गर्छौँ। कार्यक्रममा आज पनि नेपाली साङ्गीतिक क्षेत्रका विविध गतिविधिहरूका साथ उपस्थित भएका छौँ। सुरु गरौँ आजको म्युजिक बाइट्सलाई। स्वर सम्राट नारायणगोपालको 28औं वार्षिक पुण्यतिथिमा गत मङ्सिर 19 गते विभिन्न सङ्घ संस्थाले उनको सम्झनामा श्रद्धाञ्जली एवं साङ्गीतिक कार्यक्रमहरूको आयोजना गर्यो। सोही पुण्यतिथिको अवसर पारी नारायणगोपाल सङ्गीत कोषले 6 जना स्रष्टाहरूलाई सम्मान समेत गरेको थियो।
एउटा मान्छेको
नेपाली सङ्गीत क्षेत्रमा अत्यधिक रुचाइएका गायकमा पर्छन् स्वरसम्राट नारायणगोपाल। नेपाली सङ्गीत क्षेत्र उनको गीत सङ्गीत बिना अधुरो अपुरो झैँ लाग्छ। नेपाली गीत सङ्गीतको चर्चा गर्दा नारायणगोपालको नाम अग्रपंक्तिमा नै आउँछ। उनले यस धरतीबाट बिदा लिएको पनि 28 वर्ष बितिसकेछ। तर उनले नेपाली सङ्गीत क्षेत्रका लागि सुम्पेका कालजयी गीतहरू अझै गुन्जी नै रहेका छन्।
एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा।
विगतका वर्षहरूमा झैँ यस वर्ष पनि स्वरसम्राट नारायणगोपालको सम्झनामा नारायणगोपाल सङ्गीत कोषले श्रद्धाञ्जली तथा साङ्गीतिक कार्यक्रमको आयोजना गर्यो। महाराजगञ्ज स्थित नारायणगोपालकै निवास अर्थात् कोषको प्राङ्गणमा भएको उक्त कार्यक्रममा 6 गीतकारहरूलाई स्वरसम्राट स्मृति सम्मानबाट सम्मानित गरिएको थियो। गीतकार एवं चिकित्सक डाक्टर दीर्घसिंह बम, गीतकार एवं अभिनेता निर शाह, गीतकार एवं अर्थशास्त्री विश्वम्भर प्याकुरेल, गीतकार राजेन्द्र रिजाल, दिनेश अधिकारी र संगीतकार कर्म योञ्जनलाई नगद 25,000 सहित सम्मानपत्र प्रदान गरिएको थियो। सम्मानित भएका वरिष्ठ अभिनेता तथा गीतकार निर शाहले स्वरसम्राट नारायणगोपाल मुलुकको साङ्गीतिक क्षेत्रको गम्भीर अध्येता भएको उल्लेख गर्दै उनीबाट नयाँ पुस्ताले गहन अध्ययनका साथ गीत सङ्गीतको क्षेत्रमा लाग्न प्रेरित हुनुपर्ने बताए।
तत्कालीन नेपालको उहाँ एउटा अद्वितीय सङ्गीतको अध्येता पनि हो। आजको म्युजिक इन्डस्ट्रीमा उदयमान प्रतिभाशाली सबै सङ्गीतकर्मीहरूलाई आफूभित्र त्यो अध्ययनशीलतालाई प्रवेश गराउने शक्ति माता नाट्येश्वरीले प्रदान गरून् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यो अध्ययनशीलताप्रतिको गम्भीरता जुन दिन नयाँ पिँढीको सङ्गीतकारहरूको मन मस्तिष्कमा छिर्दछ, स्वर्गीय नारायणगोपालजी प्रतिको सही अर्थमा श्रद्धाञ्जली पनि त्यही साबित हुनेछ।
कार्यक्रममा सम्मानित स्रष्टाहरूका रचना तथा सिर्जनामा रहेका तथा नारायणगोपालले गाएका गीतहरू नयाँ पुस्ताका कलाकारहरूले प्रस्तुत गरेका थिए।
बिरही माया अधुरो रह्यो बिर्सनु कसरी, तडपाइदिन्छ जलाइदिन्छ याद आउँछ बेसरी, हो याद आउँछ बेसरी।
नसम्झिने भन्छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए सानेली छोरी।
यता सांस्कृतिक संस्थानले पनि सोही दिन स्वरसम्राट नारायणगोपालकै सम्झनामा नारायणगोपाल स्मृति सभाको आयोजना गर्यो। जमलस्थित राष्ट्रिय नाचघरमा भएको उक्त कार्यक्रममा पनि संगीतकर्मीहरूले नारायणगोपालको सम्झना गर्दै उनका चर्चित गीतहरू प्रस्तुत गरेका थिए।
जता हिँड्यो उतै तान्ने बैमानी यो माया, एक्लै पारी मनै लाने बैगुनी यो माया। माया छोडी नजाऊ कतै कहीँ अल्झिदेला, जीवन पनि कडा होला, फुल झरिदेला।
कार्यक्रममा संगीतकार कर्म योन्जनले नारायण गोपालसँगको रोचक प्रसंग समेत सुनाएका थिए।
हार्दिक आभार व्यक्त गर्दछु। नारायणगोपाल र मलाई लगेर गयो घरमा। घरभित्र बसेको त जग्गे पुरा जग्गे बनाएको रहेछ उहाँहरूको सिटिङ रुममा, अनि पण्डित पनि रहेछ, उहाँहरू पर्खिराख्नु भएको रहेछ। ल म त छक्कै परेँ, के गर्ने यस्तो। त्यहाँदेखि हामीलाई चिया दियो, चिया खायौँ दुईजनाले, एकछिन रेस्ट गर्नु भन्यो, रेस्ट गऱ्यौँ। त्यहाँदेखि नारायणगोपालले सबै पहिल्यै व्यवस्था मिलाइसकेको रहेछ। अनि पण्डितजीले खोइ दुलहा चाहिँ कुन चाहिँ हो ल्याउन भन्दाखेरि एकजनाले मलाई त झन्डै लग्यो। अनि म होइन, नारायणगोपालको हो।
छिन्नलता जगदम्बाश्री, त्रिषट्ठी पट्ट, गोर्खा दक्षिण बाहु चौथो, इन्द्र राज्य लक्ष्मी प्रज्ञा पुरस्कार लगायतका प्रतिष्ठित पुरस्कार तथा सम्मान ग्रहण गरेका नारायणगोपालको 51 वर्षको उमेरमा मधुमेहका कारण विक्रम सम्वत 2047 साल मङ्सिर 19 गते वीर अस्पतालमा निधन भएको थियो।
गीतकार दुर्गा प्रधानको ओन्ली फर you नामक एल्बम सार्वजनिक भएको छ। प्रधानको एकल शब्द रचना एवं बिनोद पछाईको एकल संगीत सिर्जना रहेको एल्बममा अन्जु पन्त, शिव परियार, दिपा लामा, मेलिना राई र बिनोद पछाईको स्वरमा रहेका कुल 5 गीतहरू संग्रहित छन्।
पूर्व अर्थमन्त्री तथा गीतकार एवं साहित्यकार एसपी कोइरालाको प्रमुख आतिथ्यमा गत शुक्रबार राजधानीमा आयोजित विमोचन कार्यक्रममा समाजसेवी माइक होगन, एल्बमका संगीतकार एवं गायक बिनोद पछाई, गायिका दिपा लामा, नायिका सारा सिरपाली, गीतकार दुर्गा प्रधान लगायतले एल्बमको विमोचन गरेका थिए।
दुर्गा प्रधान छ र यहाँहरूले सक्दो रूपमा सहयोग गर्नुहुनेछ। जसरी यसको नाम छ ओन्ली फर you, हरेकको लागि यो उत्कृष्ट बन्नेछ।
पहिलेदेखि नै गीत लेखन गर्दै आए पनि हाल मात्र गीत रेकर्ड गरी सार्वजनिक गरेकी गीतकार प्रधान पहिलो एल्बमलाई लिएर निकै उत्साहित छिन्।
एल्बमको गीत चाहिँ 5वटा गीत सबै नै पाँचै किसिमका छन् भनौँ न। अलिकति गीत सबै स्याड सङ हो है। म अलिकति पहिलादेखि नै स्याड सङ मन पराउने, सुन्न मन पराउने र लेख्दा पनि प्राय प्राय स्याड सङै हुन्छ। त्यो कस्तो जीवन भोगाई अनि एक्लै बस्दाको अनुभव अनि अलिकति हार्टको समस्या भएको, बिरामी भएको मान्छे हो, त्यसमै आधारित छ। त्यस्तो ओन्ली फर you भनेर कसैको लागि होइन, यो मेरो ओन्ली फर you album चाहिँ जसको हातमा पुग्छ नि उसैको लागि हो। स्पेसल ओन्ली फर you भनेर कसैलाई पनि होइन।
यता संगीतकार बिनोद पछाई पनि उक्त एल्बमलाई लिएर निकै उत्साहित देखिन्छन्। 13औं एकल एल्बममा संगीत सिर्जना गरेका पछाई उक्त एल्बममा आफूले फरक संगीत सिर्जना गर्ने कोसिस गरेको बताउँछन्। एल्बम सार्वजनिक भएसँगै छोटो समयमै राम्रो प्रतिक्रिया आएकोमा पछाई खुसी छन्।
नयाँ हुनुहुन्छ तर गीत सङ्गीत गीतको भावले चाहिँ उहाँ चाहिँ एकदम परिपक्व हुनुहुन्छ जस्तो लाग्छ। किनभने अब हाम्रो यो जुन गीतहरू आइरहेको छ त्यो गीतले पनि बताएको छ उहाँको चाहिँ पर्फेक्टनेस होइन। अब त्यो कारणले पनि अब गीतहरू राम्रा हुँदाखेरि अझै पनि जिम्मेवारी बढ्दो रहेछ। त्यो कारणले पक्कै पनि आफैमा पनि अन्य गीतको तुलनामा राम्रो बनाउनुपर्छ भन्ने च्यालेन्ज चाहिँ भएकै छ र भएको पनि छ र राम्रो पनि भएको जस्तो लाग्छ आफूलाई पनि।
कार्यक्रमका प्रमुख अतिथि गीतकार एवं साहित्यकार एसपी कोइरालाले गीतकार प्रधानको लेखन शैलीको खुलेर प्रशंसा गरेका थिए। साहित्य लेखनमा विशेष रुचि राख्ने प्रधानको एल्बममा संग्रहित 5 गीतमा अन्जु पन्त, बिनोद पछाई, दिपा लामा, मेलिना राई र शिव परियारको स्वर रहेको छ। जसमध्ये शिव परियारको आवाजमा रहेको रात पनि दिन हुन्छ बोलको गीतको म्युजिक भिडियो पनि सोही कार्यक्रममा सार्वजनिक गरिएको थियो। रिदम कडेलको संगीत संयोजन रहेको उक्त गीतको भिडियोलाई निशान कश्यपले निर्देशन गरेका हुन्।
उत्सव दाहालको छायाङ्कनमा निर्माण भएको भिडियोलाई विकास दाहालले सम्पादन गरेका हुन् भने भिडियोमा नायक आकाश श्रेष्ठ र सारा सिरपाली फिचरिङ छन्।
गायक राज सागर र गायिका अन्जु श्रेष्ठको आधुनिक गीत आँखा बन्द सार्वजनिक भएको छ। गायक राजको जन्मदिनको अवसर पारेर उक्त गीत सार्वजनिक गरिएको हो।
गायक राज सागरको जन्मदिनको अवसर पारेर गत बुधबार राजधानीमा आँखा बन्द बोलको गीतको भिडियो सार्वजनिक गरियो। राजको सङ्गीत र स्वर रहेको उक्त गीतलाई गायिका अन्जु श्रेष्ठले सिर्जना गरेकी हुन्।
मलाई चाहिँ स्पेसल्ली मेरो लागि भनेर गिफ्टको रूपमा, बर्थडे गिफ्टको रूपमा गीतकार भनौँ गायिका अन्जु श्रेष्ठले मेरो लागि दिनुभएको एउटा चाहिँ प्रेमको एउटा चाहिँ उपहार हो। आँखा बन्द गरिरहे सपनीमा आउँछौ कि भने, टाढा बस्न गाह्रो भयो आउन छिट्टै बसाइ सरेर। आँखा बन्द गरिरहे सपनीमा आउँछौ कि भनेर, टाढा बस्न गाह्रो भयो आउन छिट्टै बसाइ सरेर। यो आफैमा प्रेमिल शब्द हो। एउटा प्रेमीले अर्को प्रेमीलाई धेरै चाहिरहेको आकाङ्क्षा यसमा देख्न सकिन्छ।
राज सागर र अन्जुकै अभिनय रहेको उक्त भिडियोलाई पासाङ योन्जन लामाले निर्देशन गरेका छन्। रियल लाइफकै जोडी भएका कारण रियल लाइफमा अभिनय गर्न केही अप्ठ्यारो महसुस भएको बताए।
आफ्नै नजिकको मान्छेसँग चाहिँ यो क्यामेरामा रोमान्सको सिनहरू चाहिँ अलिक अप्ठ्यारो अनुभूति हुँदो रहेछ कि यो मैले अनुभव गरेँ। अब सायद त्यो ठाउँमा अरू नै भइदिएको थियो भने चाहिँ आफूलाई इजिनेस फिल हुन्थ्यो होला, तर पनि फर्स्ट टाइम मैले फुल भिडियोमा आफ्नो एक्टहरू गरेँ, त्यो पनि मेरो लागि नयाँ एक्सपिरियन्सै थियो र गिटार बजाएर मैले गरेँ।
सञ्जित श्रेष्ठको छायाङ्कन र सुशील नेउपानेको सम्पादन तथा दिनेश वलीको सहसम्पादन रहेको भिडियोमा प्रेमको गहिरो भावलाई चित्रण गरिएको छ। गायक राज चाँडै नै अर्को नयाँ गीत पनि रिलिज गर्ने तयारीमा छन्।
आँखा बन्द गरिरहे।
तपाई अहिले जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनमा कार्यक्रम म्युजिक बाइट्स हेरिरहनु भएको छ। कार्यक्रममा अझै पनि विविध साङ्गीतिक गतिविधिहरू बाँकी नै छन्। अहिलेलाई भने कार्यक्रम म्युजिक बाइट्समा पालो ब्रेकको। ब्रेकपछि कार्यक्रम म्युजिक बाइट्समा पुनः स्वागत छ। अब बाँकी म्युजिकल अपडेट्स। नेपाली सङ्गीत क्षेत्रका लागि कालजयी गीतहरू दिएका स्वरसम्राट नारायणगोपालको अन्तिम सङ्गीत सिर्जना रहेको गीत रामकृष्ण ढकालको आवाजमा रेकर्ड गरिएको छ। विष्णुबाबु देवकोटाको शब्द रचनामा रहेको मेरो भूगोल त्यही नै हो जहाँ तिमी अटाउँछौ बोलको गीत स्वरसम्राट नारायणगोपालको 28औं स्मृति दिवसको अवसरमा रेकर्ड गरिएको हो।
मेरो भूगोल त्यही नै हो।
स्वरसम्राट नारायणगोपालको अन्तिम सङ्गीत सिर्जना रहेको गीत गायक रामकृष्ण ढकालको स्वरमा रेकर्ड गरिएको छ। नारायणगोपालको 28औं स्मृति दिवसको अवसरमा मेरो भूगोल त्यही नै हो जहाँ तिमी अटाउँछौ बोलको गीत कमल पोखरी स्थित भोइस रेकर्डिङ स्टुडियोमा रेकर्ड गरिएको हो।
तिम्रै आँखाभित्र मैले मेरो संसार देखेको छु। जिन्दगीका झरी बादल तिम्रै भरमा छेकेको छु।
विष्णुबाबु देवकोटाको शब्द, प्रदीप श्रेष्ठको सङ्गीत संयोजन रहेको उक्त गीतमा करिब 35 वर्षअघि स्वर सम्राट नारायणगोपाल गुरु आचार्यले सङ्गीत सिर्जना गरिएको बुझिएको छ। स्वर सम्राट नारायणगोपालकै गीत सङ्गीत सुन्दै गाउँदै सङ्गीत क्षेत्रको यात्रामा लागेका गायक रामकृष्ण ढकालले नारायणगोपालको सङ्गीतमा रहेको गीत गाउन पाएकोमा खुसी व्यक्त गरे।
अहिले पनि मलाई एकदम भनौँ न एकदमै प्राउड फिल गर्छु। उहाँको गीतहरू म अहिले पनि स्टेजमा मेरो आफ्नो प्रोग्रामहरूमा एकाध गीत गाइरहेको हुन्छु, हामी प्र्याक्टिसमै गाउँछौँ। र अब उहाँ चाहिँ नि अहिलेको यो जेनेरेसनमा पनि त्यत्तिकै प्रचलित हुनुहुन्छ र अझ धेरै अरू जेनेरेसनसम्म पनि जानुहुन्छ। र हाम्रो पनि कर्तव्य हो कि लाइक यस्तो आर्टिस्टको चाहिँ नि एउटा भनौँ न हामीले सकेसम्म
उहाँलाई स्वरमा त जिउँदो राखिराख्ने।
राख्नुपर्छ। किनभने अब जेनेरेसन चेन्ज भएपछि मान्छेले अब अहिलेकै कति भनौँ न पुरानो कलाकारहरूलाई कहिलेकाहीँ मान्छेहरूले नचिनिरहेको पनि हामीले प्रशस्त देखिरहेको हुन्छौँ।
गीतकार विष्णुबाबु देवकोटाले नारायणगोपालले सिर्जना गरेको ट्युनिङ अनुरूप शब्द सिर्जना गरेको बताए।
ट्युनिङले कस्तो मागेको थियो हैन, कस्तो चिजलाई चाहिँ शब्दमा चाहिँ त्यसलाई एड्रेस गर्न सकिन्थ्यो, मैले त्यही ढङ्गले चाहिँ एड्रेस गर्न प्रयास गरेको मात्रै हो।
नारायणगोपालको हरेक वर्ष स्मृति दिवस आयोजना गर्दै आएको नेपाल कला संस्कृति विकास केन्द्रका अध्यक्ष नवराज लामाले नारायणगोपालका गीत सङ्गीतहरूको खोज तलास गर्दै जाँदा उक्त सङ्गीत भेटिएको स्पष्ट पारे। गायक ढकालले यसअघि पनि नारायणगोपालको सङ्गीतमा माया गर्नेको चोखो माया पनि देखियो बोलको गीत गाएका थिए।
भारतको दार्जिलिङमा रही नेपाली संगीत क्षेत्रमा क्रियाशील संगीतकर्मीहरूको संख्या कम छैन। यस्तैमा दार्जिलिङ निवासी गायक सुरज राई पनि नेपाली संगीत क्षेत्रमा स्थापित कलाकार बन्ने होडमा छन्।
गायक सुरज राईले दिल बस्यो बोलको गीतको भिडियो सार्वजनिक गरेका छन्। राईको स्वरमा रहेको उक्त गीतमा एजाज अलीको शब्द तथा संगीत रहेको छ। उक्त गीतको भिडियोमा साक्षी लम्साल र रिजन थापाको अभिनय रहेको छ। पवन सुस्लिङ मगरको छायाङ्कनमा निर्माण भएको भिडियोलाई जीवन थापाले निर्देशन गरेका हुन्। संगीत क्षेत्रमा लाग्नु आफ्नो शौख मात्र नभई राम्रो कलाकार बन्ने चाहना भएको बताउँदै राईले आफू हाल चलिरहेको ट्रेन्डलाई पनि फलो गरेर अघि बढ्न खोजिरहेको म्युजिक बाइट्सलाई बताए।
स्ट्रगल त धेरै गरिरहेको छु। सायद कलाकारले स्ट्रगल नगरी सफलता प्राप्त गर्न सकिँदैन होला र आशा साँच्दछु श्रोतावृन्दले मलाई पनि माया गर्नुहुन्छ होला अब आउने समयहरूमा र मेरो करियर पनि अन्य कलाकारको गिन्तीमा आउँछ होला भन्ने आशा साँचेको छु।
संगीत क्षेत्रमा स्थापित बन्न सङ्घर्षरत रहेको बताउँदै राईले अहिलेसम्म आफूलाई भाग्यले भने साथ नदिएको बताउँछन्।
लकको पनि एउटा ठुलो भूमिका रहन्छ, मेहनत नगरी त हुँदै हुँदैन। जस्तै कि आज मेरोमा कला छ भन्दैमा म एक ठाउँ बसिरहँदा त सायदै हुँदैन, त मेहनत गर्नुपर्छ र मेहनतको साथसाथमा लकले आफूमा स्टार पनि हुनु जरुरी हुन्छ जस्तो मलाई लाग्छ, तब मात्रै सफलता प्राप्त गर्न सकिन्छ। सायदै मेरो विचारमा अहिलेसम्म मेरो लक लाग्न सकेको छैन जस्तो नै मलाई लाग्छ।
अब चाँडै नै अरू नयाँ गीतहरू पनि सार्वजनिक गर्ने क्रममा रहेको राईले बताए।
यिनै साङ्गीतिक गतिविधिहरूसँगै कार्यक्रम म्युजिक बाइट्स आजका लागि यति नै। अर्को साता अरू विविध साङ्गीतिक गतिविधिहरूका साथ उपस्थित हुने नै छौँ। आजका लागि भने म्युजिक बाइट्सबाट म सिलु लगायत म्युजिक बाइट्सको एन्टायर टिम बिदा हुन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।